हेलो साथीहरू, गुड मर्निङ। आज म बिहानै उठेर अब के भन्नु, मेरो भ्लग स्टार्ट गर्दैछु। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज म बिहान बिहान उठेँ, सरसफाइ भन्दा पनि पूजापाठ गरेँ, सरसफाइ पनि भइसक्यो, बहिनी सुहाउनु हेल्प गर्नुभयो। अनि अब चाहिँ भनेको आजको चाहिँ मेरो मर्निङ काम चाहिँ के छ भने आज एकदमै मौसमहरू कुल छ नि त, त्यही भएर मैले फुलहरू ल्याएको छु, फुलहरू रोप्दैछु। अब तपाईँहरूलाई म देखाउनेछु, हेरिदिनु होला गाइसहरू। मैले फुल पनि टन्नै ल्याएको छु कि यसो भने नि। हेलो गाइज, फुल त फुलै फुल छ, तर पनि यो फुल यहाँ टन्नै ल्याएको छु, बिउ गोदावरी, अनि यो सानो सानो बुस्कामै फुल्ने उयो ल्याएको छु। त्यसपछि गोदावरीहरू, यो जापानिज खै के फुल गोदावरी, अर्को के ल्याएको छु, तर यो मेरो घरमा पनि अलरेडी थियो, तर यो चाहिँ त्यति राम्रो बिउ नभएको कारणले गर्दाखेरि अब म अर्को बिउ चेन्ज गर्दैछु, रोप्दैछु। हेर्दै लास्टमा सबै देखाउँछु। मैले फुलहरू रोपिसकेँ फाइनल्ली। अहिले चाहिँ मेरो मसिनो बिउहरू चाहिँ मेरो करेलाको बोट हो, यो मेरो आँपको बोट हो। अनि मैले अघि भनेको थिएँ नि, मैले के पो थुङ्गे फुल चाहिँ अगाडि पनि लगाइसकेको छु भनेर। मेरो थुङ्गे फुल यहाँ पनि छ अलरेडी अगाडि नै, तर पनि मैले चाहिँ राम्रो बिउ लाउनु खोजेको थिएँ है। अनि मेरो छोराले एकदमै धेरै उखु मन पराउने भएर उखु रोपिदिएको छु, एकदम दामी भइरहेछ। सीता दिदी हाई भन्नु। यो चाहिँ मेरो पछाडिपट्टिबाट मेरो घर हो है। अनि यो मेरो सबै सबै भइरहेको छ।
मैले यहाँ सब्जीहरू पनि लगाएको छु कि, सागहरू पनि लगाएको छु। अनि मेरो कुखुरा खोर छ, कुखुराहरू छ यहाँनिर, कोही बच्चा काटेछ, कोही बच्चै छ। अनि त्यसपछिदेखि लिएको यो चाहिँ हाम्रो माइत पुज्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ क्या यो फुल चाहिँ। त्यही भएर मैले यो मखमली चाहिँ यहाँ बारीमै भए पनि राखेको छु। पछि र लक्ष्मी पूजा ए भाइटिकाको बेलामा ठक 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 माइतीहरूलाई चाहिँ लगाइदिनु भनेर एक एक थुङ्गा। अनि मैले यहाँ मुनि पनि मेरो गार्डन छ र छतमा पनि छ, तर यहाँ एउटा मैले रोपेको थिएँ, राम्रो दिएको छ। भर्खर फर्स्ट हो यो चाहिँ, फर्स्ट मैले यो रोपेको लगभग लगभग पोहोर रोपेको होला। यसले दुईवटा दाना दिएको छ, फल दिएको छ। अब नेक्स्ट टाइम चाहिँ एकदम राम्रो हुनेछ र म ड्राइगनलाई एकदम बेस्ट दिनेछु। यो मेरो घेउलाहरू, करेलाहरू, यो मेरो करेसा बारीहरू हो, सुनिहाल्छ। ल, यो मान्छेले चाहिँ मेरो मल चोर्दैछ फुल रोप्नुको लागि।
देखासेखी चोरेको फेरि
पुरै पो चोरिरहेछ त। फाइनली मैले फुल रोपिसकेँ, तपाईँहरूलाई मेरो फुल रोपेको देखाउने छु। ठाउँ भए चाहिँ नि म संसार रोप्ने छु, यहाँ जहीँसुकै फुलै फुल नै हो। ओसार्नु शिशिर राईले सघाएको थियो। अनि यहाँ माथिबाट चाहिँ घाम लाग्दैन नि त साथीहरू, त्यही भएर मैले सबै फुलले चाहिँ यहाँ जन्ती यस्तो मिलाएर राखेको छु। यो गोदावरी अनि यसपछि थुङ्गे फुलहरू, यो सयपत्री फुलहरू, यो चाहिँ मसिनो मसिनो पोथ्री नै फुल्ने खालको रोपेको कि, त्यही भएर। स्नेक प्लान्ट यसलाई पनि एकदमै गाह्रो भइरहेको थियो, मैले यता लिएर बनाइसकेको छु। अनि योहरू अगाडि चाहिँ मेरो एकदम एकदम पूर्वको घाम थोरिएर आउँछ क्या एकदम डाइरेक्टली, अनि त्यही भएर हुँदैन। यो मैले अस्ति पनि सारिसकेको थिएँ इन्डोर प्लान्ट योहरू गोदावरीहरू त, तर पनि कति पुचुलु फुल त मैले कति रोपेको छु रोपेको छु नि, ठाउँ भए त भन्दा त संसारै फुल रोप्ने छु। ठाउँ भए चाहिँ छस्स लाएर छस्स लाएर फुलै फुल, फुलैको बाटोमा फुलले हेर्नुहोस् त, फुल चाहिँ मेरो बेस्ट हो।
फुल पनि चोरेर लानु दिएको छैन, चोरको ताक लागिहाल्यो।
मैले अघि तपाईँहरूलाई फुल रोपिराखेको देखाएको थिएँ नि होइन, म चाहिँ फुल रोपिसकेर आइसकेँ। अनि त्यसपछि अब टक्क हात खुट्टा धोएँ, नङसङ काटेँ, सरसफाइ गरेँ होइन। मेरो हस्बेन्डले चाहिँ ग्लोभ्स लाएर काम गर भन्नुहुन्छ, तर मलाई चाहिँ ग्लोभ्स लाएर चाहिँ प्याट्टै आउँदैन, किनकि अब जन्मेदेखि नै हातले नै म त काम गरेको पार्दाखेरि पनि होइन। अनि ग्लोभ्स लगायो भने त मलाई त काम गर्नु नै आउँदैन क्या, डाङडुङ बरु फात फोहोर भयो होस् जेसुकै होस् होइन, कपाल पनि नकोरिकन जाँग्रो जुन बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गऱ्यो, पूजापाठ गरियो, त्यसपछि नानीलाई खाजा पानी दिएपछि फुल रोप्नु गइयो आइयो, कपाल पनि त्यस्तै छ। अनि त्यसपछि रोपिसकेँ। अब फेरि पनि पछि म तपाईँहरूलाई मेरो फुल फुलिसकेपछि चाहिँ म देखाउने नै छु। अनि आज जम्मा जम्मी मैले 25वटा रोपेँ होला। अनि मेरो दुई चारवटा फुलको बिउ चाहिँ मैले छुटेको छ उता, उहाँहरूलाई पनि म कल गरेर मेरो फुल छुटेको छ राखिदिइ राख्दै गर्नु होला भन्नु पर्नेछ, किनकि भोलि पर्सि फेरि जाँदाखेरि होइन भन्नु पनि गाह्रो हुन्छ। मैले महँगो महँगो फुल छुटाएको छु नि त, त्यही भएर। अनि आज यति भन्दै तपाईँहरूलाई मेरो भ्लगबाट म बिदा लिन चाहन्छु। बाई बाई। अनि फेरि पनि भेटौँला। म यस्तै अब ह्याप्पी ह्याप्पी त होइन, अब त्यो कहाँ कहाँ टुर सुर गरेको चाहिँ म त्यो सक्दिनँ, किनकि मेरो बच्चा पनि छ र मलाई गाडीले अलिकति मात्छ पनि त, त्यही भएर म लिएर टाढा टाढा जान्न। अब मेरै घरको अब मैले जति गरिरहेको कामको त्यस्तै त हो नि भ्लग भनेको त्यही होला सायद। मलाई यति धेरै भ्लग के हो, अब यो युट्युब च्यानल खोलेपछि के गर्नुपर्छ भनेको त्यति धेरै थाहा छैन। अब अरूले जस्तो गर्यो त्यस्तै गर्नु पनि सकिन्न। मसँग जे छ त्यही तपाईँहरूलाई प्रस्तुत गर्न जानेछु, हेर्दै जानु होला, सब्सक्राइब गर्नु होला भन्दै मेरो अहिलेको छोटो मिठो भ्लग चाहिँ बाई बाई।